हेलो सबैजनालाई नमस्ते। अनि तपाईँहरू सबै सन्चै हुन्छ होला, अनि म पनि सन्चै छु। म चाहिँ आज माउला जाने भइरहेछ होइन, छोराछोरीको पनि एक्जाम सक्यो नि त, छुट्टी भएर, त्यही भएर एकदम हतार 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 हतारमा होइन मेकअप पनि अलिअलि गरिदिउँ भनेर नि, अब धेरै त गरिँदैन, यसो घाम कडा छ होइन, यसो सनस्क्रिनहरू त लाउनै पर्छ कि। अब पहिला पहिला त अब फेस त्यसै पनि राम्रो थियो, अब अहिले बुढेसकालमा चाहिँ अलिकति भए पनि फेसलाई चाहिँ केयर गर्नुपर्ने रहेछ कि। यसो अलिअलि दुईजनाको आमा भइसके पनि होइन, फेसलाई चाहिँ अब त्यत्तिकै छाड्न चाहिँ हुँदैन रहेछ कि, यसो अलिअलि केयर चाहिँ गर्नै पर्ने रहेछ होइन जस्तो लाग्यो मलाई पनि। घाम पनि अब एकदमै कडा छ नि त, त्यही भएर अब फेसलाई त अलिकति केयर गर्नै पर्ने हुन्छ होइन, त्यही भएर यसो अलिअलि हल्का लगाइदिन्छु म, धेरै चाहिँ गर्न आउँदैन होइन, हल्का यसो अलिअलि मोइस्चराइजर, सनस्क्रिन, लिपस्टिक चाहिँ अब सधैँकै अब म लगाउँछु नै होइन, मलाई यति भए चाहिँ पुग्छ कि, मलाई फुल मेकअप पनि मलाई त्यति चाहिँ आउँदैन। आज चाहिँ हामी माउला जाँदैछ होइन, छुट्टी छ हाम्रो बच्चाको, त्यही भएर माउला अब छ्यामा घर हो, अब मामा घर चाहिँ दिक्तेलतिरै छन् होइन, यहाँ छ्यामा घर छ होइन। धेरै भयो नगएको पनि, अब नानीहरूको छुट्टी पनि नभएकोले गर्दाखेरि होइन, अब अहिले चाहिँ छुट्टी पनि ठ्याक्कै भयो नि त, त्यही भएर अब जाने भनेर यसो तयारी हुँदैछु म चाहिँ। नानीहरू चाहिँ तयारी भइसक्यो, अनि म चाहिँ अलिकति उल्टो छु के, लास्टमा चाहिँ के न के बिर्सी गइरहन्छ कि अनुहारमा हाल्न पनि, अब सधैँ मेकअप गरिराखेको थाहा हुन्छ होइन, अब लास्टमा बिर्सेर चाहिँ मैले फाउन्डेसन हालिरहेछ कि, त्यस्तो छ कि दिमाग चाहिँ मेरो, के न के मिस्टेक भइहुन्छ कि घर लाउँदा लाउँदै पनि। घडी पनि लगाएँ मैले होइन, यो चाहिँ मेरो बुढोको चिनो हो नि त, साउदीको अझै छ होइन, लगाउँछु कहिलेकाहीँ कता कता हिँड्दाखेरि। अब धेरै व्हाइट देखाउँछ नि त, त्यही भएर म चाहिँ एकदमै व्हाइट पनि मन पर्दैन, टक्क लगाए पनि नेचुरल खालको क्या, धेरै हार्ड पनि मन पर्दैन। घाम फेरि आजको आज धेरै लागेको छ नि त, त्यही भएर अलिक कसरी जाने भइ पनि रहेछ होइन, त्यही पनि दिउँसो हिँड्न त अलिक सकिँदैन, बेलुकी बेलुकी। ल म चाहिँ तयारी भएँ, मलाई कस्तो देखिएको छ है, जुत्ता पनि मैले लगाएँ। अब जानलाई रेडी हुँदैछौँ हामी चाहिँ होइन। ल भन्दै भन्दै अब हामी पनि निक्लिन लाग्यौँ कोठाबाट होइन। मेरो छोराछोरी पनि रेडी भइसक्यो होइन, उहाँहरूलाई पनि गर्मी हुन्छ अरे कि, त्यही भएर मेरो ब्याग नानीहरूको कपडाहरू छ होइन। भन्दै हामी चाहिँ अब कोठाबाट निक्ल्यौँ। साथीहरू घाम धेरै नै कडा लागिरहेछ क्या आज, एकदमै कडा, आम्मामा एकदमै गर्मी हुन्छ कि फेरि मलाई चाहिँ। भन्दै हामी चाहिँ गाडी पनि भेटिहाल्यौँ, गाडीमा छोरो पसिसक्यो भन्दै छोरी पनि पसियो, अब म पनि पसेँ होइन। अब हाम्रो गाडीको यात्रा सुरु भयो ल, चोक पनि पुगिहाल्यौँ। अब हामी गयो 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 होइन। अनि मेरो छोरोको चाहिँ मसँगै बसेको कि छोरा चाहिँ, यस्तो गर्मी पसिना सरिसक्यो, हाई हाई भन्दैछन् मेरो छोरो, एकदमै खुसी भइरहेछ होइन माउला जानु पाएकोले होइन। धेरै भएको थियो, हामी 7-8 महिनापछि जाँदैछौँ हामी माउला चाहिँ। ल भन्दै हामी ठ्याक्कै ओर्लिने बेला पनि भयो एक ठाउँमा चाहिँ होइन। अब फेरि हामी अलिकति हिँडेर फेरि अर्को गाडीमा चढ्नुपर्ने हुन्छ कि, गाडी चाहिँ धेरै चेन्ज गर्नुपर्छ, अलिक टाढो छ नि त छ्यामा घर, माउला घर पनि भन्छौँ, छ्यामा घर पनि भनौँ न। अब मामाको घर चाहिँ अब उता दिक्तेलतिरै हुन्छन् होइन। हामी चाहिँ अहिले चोकमा आइसक्यौँ, चाबेलमा। घाम हेर्नुहोस् न यति कडा लागेको छ है आज, आम्मामा। फेरि हामीले चाहिँ गाडी पक्रियौँ, अब छोरो पस्नु, अब भन्दै छोरी पनि पस्यो गाडीमा होइन। फेरि मेरो छोरीलाई चाहिँ गाडीले मात्छ कि, अनि उसलाई चाहिँ झ्यालहरू चाहिन्छ होइन। अनि गाडी चाहिँ फेरि कस्तो के, अब बच्चाहरू छ भन्दा चाहिँ बिस्तारै चलाऊ भन्दा अलिक कुनै के ब्रेक धेरै नै साह्रो लगाइदिने, लड्ने, त्यही हो कि गाह्रो हुन्छ बच्चाहरूसँग चाहिँ हुन चाहिँ होइन। त्यही पनि हामी गयो, हामी फेरि घरखुमा आएर फेरि झऱ्यो क्या, हामी चाहिँ फेरि झर्न लाग्यो घरखुमा, फेरि हामी झर्नुपर्ने हुन्छ होइन। घरको चोकमा धेरै नै गाडी चेन्ज चाहिँ गर्नुपर्छ होइन। ल छोरो झरिसक्यो बिस्तारै होइन, छोरी पनि झरे अनि म पनि झरेँ होइन। नानीलाई चाहिँ गाडीले मात्यो अलिअलि, मलाई पनि गाडीले मात्यो। अब धेरै भयो नि त गाडी नहिँडेको, त्यही भएर गाडीमा चाहिँ हिँडिरहनै पर्ने रहेछ क्या साथीहरू, त्यही भएर बानी हुँदो रहेछ। ल एकछिन बिसाउँ भनेर मैले चाहिँ त्यहीँ डिलमा अलिक हावा पनि चल्यो, त्यही भएर थकाइ लागेको छ। अब यसो गर्दै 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 हामी एकछिनै बस्छ होइन। अनि बसेपछि अनि फेरि यहाँ चाहिँ गाडी आयो होइन, हामी चोकमै बसिरहेछ। यहाँ चाहिँ अब भाइ छ नि त छ्यामाको छोरा, त्यही भएर अब के खान्छ र त्यसले त होइन, यसो केरा स्याउ खान्छ भाइले, त्यही भएर मैले चाहिँ किनिदिँदैछु भाइलाई। अनि हामी चाहिँ सातो बाटो चोकमा आइसक्यो क्या, गाडी चढेर पनि कतिवटा गाडी चेन्ज गर्नुपर्छ क्या, गाडी गाडी आउँदाखेरि त गाह्रो पर्छ होइन। अनि मेरो नानीहरू चाहिँ यहाँ टुक्रुक्क बसिरहेछ भन्दै हामी चाहिँ अब फेरि हिँड्यौँ। अब फेरि अगाडि फेरि अर्को पनि गाडी पक्रिनु पर्ने हुन्छ क्या, हामीले चाहिँ अर्को पनि गाडी चढ्नुपर्ने हुन्छ, फेरि आइपुगेकै छैन नि त। भन्दै भन्दै हामी गाडी चढिसक्यो। यो चाहिँ फेरि माइक्रोमा चढेको हामी चाहिँ, अब चाहिँ फाइनल गाडी हो कि यो चाहिँ। अब यो गाडीबाट चाहिँ हामी छ्यामा घर पुगिन्छ होइन। भन्दै म चाहिँ छोरोलाई जिस्काइरहेको छु होइन, छोरो एकदमै खुसी छ मामा छ्यामालाई भेट्नलाई होइन। मेरो चाहिँ अब भाइ बहिनी छ्यामाको बच्चाहरू होइन। भन्दै अब हामी चाहिँ जान जान लाग्यो है भन्दै हामी हिँड्यो। अब चाहिँ फाइनल यो गाडी, अन्तिम गाडीलाई यो गाडीबाट चाहिँ हामी पुगिन्छ होइन। भन्दै हामी चाहिँ अब झऱ्यो गाडीबाट पनि होइन। भन्दै अब छ्यामा घर पनि म तपाईँहरूलाई देखाउँछु कि अहिले। यही यस्तो राम्रो छ है, आम्मामामा, धानहरू रोपेर होइन। ऊ परको यो के मेरो छ्यामाको घर चाहिँ यो। हामी अब आइपुग्न आँट्यौँ। बहिनी चाहिँ हामी उता उतै भेट भएर आएको कामबाटै ड्युटी हुँदै। ल यस्तो दामी छ कि होइन, हामी बसेको ठाउँ त के हो र है, यो त धेरै राम्रो हुने हो। यस्तो मकै बारी हेर, धान रोपेर। ल मेरो छ्यामाको घर आइपुग्यो भन्दै म चाहिँ अब पसेँ ल। धेरै 7-8 महिनामा आएको होला म, तिहारमा आएको थिएँ एकचोटि। अनि भन्दै भन्दै अब नानीहरू चाहिँ जुत्ता चप्पलहरू निकाल्दैछ होइन। अब हामी चाहिँ पस्यो माथि होइन। अनि यहाँ चाहिँ गेटमा चाबी नानीले खोल्दैछ कि, चाबी हाल्नु भएको रहेछ, थोरै अलिकति अड्काउनु भएको रहेछ, खोल्यो। अब हामी चाहिँ पस्यो क्या। अब के गर्दैछन् घरकाहरू होइन, धेरैमा भेट भएको छ। ल हाम्रो किर्सु चाहिँ यहाँ किचनमा हामीलाई खाजा बनाइदिँदैछन् होइन। ल हाम्रो चाहिँ माउला घरको भ्यू हेर्नुहोस् कस्तो दामी छ कि, यस्तो दामी छ हरियाली होइन, कुरै नगरौँ कि हामी बसेको ठाउँभन्दा त धेरै नै फरक हो कि। यस्तो हरियाली हेर्न पाइन्छ है, चिसो चिसो हावा। गाउँ गाउँ साइड भनेको गाउँ गाउँ साइड नै हुँदो रहेछ कि, यस्तो दामी है। आम्मा, हरियाली न हरियाली, एकदमै भ्यू एकदमै राम्रो क्या, एकदमै राम्रो। मलाई चाहिँ एकदमै मनपर्छ कि यता चाहिँ एकदमै चिसो पनि आउने होइन, छतमा बस्दाखेरि आनन्द पनि आउने होइन, यस्तो रमाइलो ठाउँ छ।